आज चाहिँ यो सुर्खेतमा एकदमै पानी परेर बिजोग भएको छ। म चाहिँ अहिले यो बजार साइडमा आएको, पानी परे पछाडिको यहाँको नजारा हेर्नलाई होइन। पानी परेपछि चाहिँ जे होस् मान्छेको चहल पहल चाहिँ एकदमै कम छ। कतिपय सटरहरू बन्द पनि गरिसके होइन, तर त्यति मान्छेहरू चाहिँ छैन। अहिलेको यो टाइम भनेको अब ठ्याक्कै होइन, अहिलेको यो टाइम भनेको ट्याक्क गर्लफ्रेन्डसँग च्याप्प अँगालो हाल्दै रेस्टुरेन्टमा बसेर ट्याक्क चिया खाने समय हो। तपाईँहरू कतिजनाको छ होला? यसो मेसो मिलाएर चिया खान लगिहाल्नुहोस् है त। अब वीरेन्द्र चोकनिरको बाटो हो, सधैँ यति अस्तव्यस्त हुने बाटो यो अहिले चाहिँ पानीको प्रभावले एकदमै कम भइरहेछ। पानी परेपछि कुनै छैन। यहाँ सागपातहरू यस्तो योहरू बेच्दैछन्। अनि हाम्रो चाहिँ वीरेन्द्र चोक त्यहाँ अगाडि, वीरेन्द्र चोक अगाडि हो होइन। म चाहिँ पानीमा पनि जुई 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 हिँडिरहेको छु होइन। छाता पनि छैन, छाता लिएको होइन, रुचिन्छ छैन होला, तर अलिअलि अलिअलि चाहिँ म रुचिसकेको छु। अलिअलि रुचे नि खासै समस्या चाहिँ छैन। ठ्याक्कै यो हाम्रो पछाडिदेखि नै वीरेन्द्र चोक होइन, वीरेन्द्र चोकको साइडबाट भित्री बाटो हिँडिरहेको छु। पानीले धेरै ठुलो पानी चाहिँ छैन, सिमसिम पानी परिरहेको। सिमसिम पानीमा मजाले यो बाटोबाट हिँड्दाखेरिमा पनि मजै छ। त्यस पछाडि अब यहाँ पानीले परेर लोत रुझाइसक्यो। अब यहाँ कोही केटी, दुईवटा केटी भेट्यो भने छाता साता ओढेको माग्ने होइन, ल माग्ने हो एउटा छाता, त्यसपछि गायब हान्ने। तर दुईजना केटी चाहिँ भेटिनु पऱ्यो कि, छाता ओढेको केटीहरू भेटिनु पऱ्यो। हामी यहाँ बाटोमा छौँ, बाटोमा केटीहरू आउँछन् कि भनेर यसरी हेरेको, कतै केटी सेटी कोही देखिँदैनन्।
गाह्रो
गाह्रो छ, कोही केटीहरू त्यस्तो त्यस्तो बसिरहन्। अब यत्रो गर्नु
त्यसलाई जाउँ भन्नु नमिल्ने।
रात परिसक्यो, छाता छैन, छाता भए त जाम भनिहाल्नुहुन्थ्यो, छाता भएन। अनि अब यस्तो छ अवस्था, बाटोमा चाहिँ पुरै सुनसान सुनसान छ, अटो पनि आउनु यस्तो छ पानी परेर। केटीहरू भेट्यो भनेपछि छाता माग्ने भनेको बाइकवालाहरू मुझे पानी मात्रै छिटाउँछन् यार। बाटोमा देखेर हामीलाई हेपे यार। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यो विषयमा अहिले म केही बोल्ने अवस्थामा छैन। जे छ ठिक छ, काम चलाउँ अहिलेलाई।
चलो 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 चलो। अब यस्तो हो कि ए मासम त्यहाँ यार कस्तो सेकुवा खान मजा हुन्थ्यो नि, त्योमा बङ्गुर गाह्रो रहेछ यार।
हो, त्यो बनाउनु पर्ने।
अँ यार, सेकुवा खान मजा हुन्थ्यो नि।
चिसोमा हामी हिँड्दैछौँ अहिले।
तर हामी अब यहाँ कसैले किन रुझेको भन्यो भने के भन्ने थाहा?
के भन्ने?
यसो बर्खाको एक्सपेरिमेन्ट गरेको नि त, रुझे पछाडि ज्वरो आउँछ कि आउन्न?
हो हो हो।
ज्वरो आएर लोत सुत्यो भने त भोलिपल्ट फेरि हिँड्नु भएन। नभए पछाडि फेरि पानी परेको दिन कता कता केटी छन्, छाता साता पाइन्छ किन भनेर यसरी हेर्दै हिँड्ने हो। त्यति भए चाहिँ मजा हुन्छ होइन। पानी चाहिँ पऱ्यो के, हिँड्ने बनाइहाल्यो यार। कपडा धोइदिने मान्छे पनि छैन नि यार, मासम बिहा गरायो भए पनि कपडा रुझ्यो ल बुझ्यो, यो कपडा धोइदियो त भन्न त हुन्थ्यो नि होइन। छैन छ र कोही बनाएको छ र?
त्यस्तो छैन, भए पनि कहाँ धोइदिन्छ नि।
गाह्रो छ क्या यार, यो कोही मासम भेटेको भइदिए नि हुन्थ्यो नि। उफ। अब अरू भेटेका जति सबै अर्कैको चिया बगान हुन्छन्, यत्रो गर्नु
ठिक छ, छाता एउटा माग नि त।
छाता माग्नुहुन्थ्यो। अब फेरि अलिक गाह्रो छ क्या यहाँ, सिस्टमै गाह्रो रहेछ होइन। अन्त छाता माग्ने हो कि भनेको अलरेडी प्याकिङमा हिँडेको मान्छेसँग छाता माग्दाखेरि फेरि आफ्नै दाँत दान गरेर हिँड्नु पऱ्यो भने त अहिले त्यो पनि गाह्रो छ।
गाह्रो।
त्यहाँ दुईजना आएर छन्, एकजना दुईवटा छाता भयो त कस्तो त्यहाँ हिँडेको मान्छे केटीहरूसँग छाता माग्नुहुन्थ्यो। एक दुईजना एउटा छातामा छन्। अब त्यो कसरी छाता माग्नु, झ्याउ भइगयो त मा। हाम्रो यो रङ्गशालाको बाटो हो यो।
बाटो ठुलो होला भनेको होइन रहेछ त।
यो चाहिँ अब सब होइन, हामी मात्र रुचेको भनेको होइन रहेछ यार, सब रुच्दै हिँडिरहेको रहेछ नि। हिँड्न त मन शान्त गराउने बाटो यही त हो नि होइन। अरूलाई यस्तो हेरो, ओहो त्यो पनि मा कसम यार रुच्दै हिँडिरह, हामी मात्रै होइन रहेछ भने होइन।
ठिक छ। त्यो
यो चाहिँ हाम्रो यहाँको रङ्गशालाको गेटमा कसम पुरै दामी छ। योमा खेलकुद कहिले हुने भन्ने कुरा नै थाहा छैन। त्यो लाइटिङहरू पनि मजाले बलेको छ। के गर्नु त अनि, हामी चाहिँ बिच रोड कब्जा गरेर पुरै रौसी खाएको मान्छे जसरी हिँडिरहौँ। कसले त सोच्यो होला नि यार, माको कहाँ कहाँ मुजी बौलाहरू हिँड्ने, बौलाहरू नै हिँड्यो भन्यो होला नि। तर हामी यहाँ सही सलामत तरिकाले हिँडिरहेछौँ। हामी रक्सी सौसी भन्ने कुरा खान्नौँ होइन।
चिसो भएको थियो, खानु पाए पनि हुन्थ्यो नि त।
खाइदिने हो नखाने त्यो अघि पलान पर त्यही गरे होइन र, पर गएर ठ्याक्कै एक गिलास खाएर जाऊँ भनेन।
नखानु।
अघि पलानै पर त्यही गरेर हिँडेको, अहिले अब नखाम्न अरे।
कोहीले फोन उठाएन, झ्याउ लागिसक्यो मलाई।
ए यार झ्याउ भइगयो त यार। नखाने भन्ने प्लान क्यान्सल भयो गाइस। अब नखाने भनेपछि के, अब म त खाएको शुद्ध भिडियो बनाउन भन्ने सोचिरहेको थिएँ। अब भिडियोलाई चाहिँ मैले यहाँनिरै इन गरेँ। केटीहरू नि कोही कोही देखेनन् यार, यसरी पर परबाटसम्म हेर्दा नि कोही देखेनन् क्या। अब के गर्नु त, केटीहरू नै नभेटेपछि छाता अब कहाँबाट माग्नु, झ्याउ भइगयो त यार। हामी बिच रोडबाट हिँडेको छौँ, कहिले मागेको छौँ ढाडमा हानेर पारी पुऱ्याइदिने हो कि भन्ने चिन्ता छ।
हेलो, कहाँ हो?
झ्याउ भयो यार झ्याउ। तर कहिले छाता दिएनन्।
छाता त छ।
अब यहाँ अगाडि छाता छ, माग्ने हो छाता। यो दुईजना चिनेको
होइन, नमाग, म त माग्दिनँ।
माग न माग यार, मागौँ कि यार।
नै म त माग्दैन,
हामी यस्तरी रुझेर पुरै लिपिक लुसिफर जस्तो भएर हिँड्ने छ। यत्रो गर्नु एउटा छाता दिए नि हुन्थ्यो, के गर्नु त
म त माग्दिनँ। तिमी माग्छौ भने माग,
यार। एउटा छाता दिनु न। खै अनुहारै देखिन्न यत्रो गर्नु, छाता दिए त हुन्थ्यो नि,
म हाल्ने भयो नि मेरो भिडियोमा। त्यो समय
एउटा छाता दिए त हुन्थ्यो नि।
सबै बास्ना आयो। तिमी बसेका नि हो,
एउटा छातै भएन त यार। तर यस्तो हो कि छाता पाएको भए होइन, छाता ओढेर जान चाहिँ राम्रै हुन्थ्यो कि होइन।
म त चाहियो।
चाहिएन यार छाता नि अब यस्तो छ कि यार, छाता त्यत्रो माग्ने भनेर प्लानले हिँडेको हिँड्दाखेरिमा, तर छाता माग्ने हिम्मत छैन कि। तिमीले माग्छु भनेको होइन अघि?
म यत्रो भिजिसक्यो, अब कहाँ माग्नु?
रुझेर पुरै लिपिक भइयो, छाता पनि मागिएन। तर पछाडि दुईजनासँग एकजनाको छाता चाहिँ थियो, मागेको भए हामीले रिक्वेस्ट नै गरेनौँ। यत्रो गर्नु भयो। अब आजलाई यति नै गाइस। आज हामी रुझेर लिपिक भएको छौँ। अब लिपिक भएको अवस्थामा हामी गएर छपक्क सुत्छौँ। एक घन्टी लगाएर नै ए हट
होइन, त्यस्ता।
ए ऊ के सिरक दसना।